खबरदार, कसैले पनि यो बेलामा चन्दाको धन्दा गर्नु भने तपाईँलाई 7 पुस्तालाई पोल्नेछ। 1 रुपियाँ चुनो दाम पनि तलमाथि नगर्नु होला। अरू बेला के गर्नुभयो छोडिदिनुहोस्, यो भनेको रगतको पैसा हो।
देशलाई दुखेको बेलामा स्वत स्फूर्त सहयोग गर्ने मान्छे अगाडि आउनु पर्यो।
देशलाई दुखेको बेला, यस एब्सोल्युटली करेक्ट। लामा लामा घाँटी गरेका केही मान्छेहरू किच्चा हाँस्नेछन्, सेल्फी खिच्नेछन्, टिकटक बनाउनेछन्, अनि त्यसपछि तिमी वारी म पारी कहाँ हो भन्ने भावमा गीतमा टिकटक बनाउनेछन्। यस्तो नगरिदिउँ। सिन्धुपाल्चोकको पहिरो पीडितहरूलाई केही राहत लिएर आदरणीय हेम थापाज्यूले मनज्ञ मद्दत गर्नुभएको थियो, हामी गयौँ। म यहाँ नाम भन्दिनँ, लज्जा हुन्छ। यहाँ मान्छे पुरिएको छ, संवेदना यति पनि छैन। ए यहीँ पुरिया हो मानव, त्यो त भाँडाकुटी खेले जस्तो ठट्टा गरेर ए कहाँ कहाँ खै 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 हेरौँ। अब त्यो प्लेन दुर्घटना हुँदा पनि ए यहाँ कहाँ कसरी भयो, चरो खस्या जसरी खस्यो कि त्यो फलाना, यस्तो खालको संवेदनहीन अमानवीय प्रश्न नगरौँ। टिकटक, सेल्फी आदि इत्यादि भन्दा पनि कामलाई प्राथमिकता दिउँ। र अर्को कुरा के भने अहिले राज्यले फङ्सन गरेको छ, गैर सरकारी संस्थाको पनि मद्दत चाहिन्छ र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट जति पनि कलेक्सन हुन्छ एकमुष्ट उद्धार कार्य, राहत कार्य र पुनर्निर्माण। अब हेर्नु, सबभन्दा पेचिलो कुरो रिकन्स्ट्रक्सन। बारपाकमा कत्रो बिजोग हो तपाईँले देख्नु भएन, त्यहाँ त एनआरएनले एउटा बस्ती बनाइदिनु पर्यो, गोर्खाको सुन्दर बस्ती बसेको छ। मलाई जहाँसम्म लाग्छ यो अहिले नेकपा एमाले बहुत राम्रो निर्णय गरेको छ। 1 करोड रुपियाँ एकदम निशर्त रूपमा भूकम्प पीडितलाई दिने घोषणा गरेको छ।
नेपाली काङ्ग्रेसले पनि 50 लाख दिने गरेको छ। सबैको तारिफ गरौँ न सर,
नेपाली काङ्ग्रेसले पनि गरेको छ। सबैको तारिफ गरौँ, किनभने यो बेलामा म पुण्य गौतमले पनि दिने हो, तपाईँले पनि दिने हो, जसले जति सकिन्छ दिने हो, जे सकिन्छ त्यही।
जे सकिन्छ त्यो दिने हो नि।
र म भन्न चाहन्छु, मैले अलिकति कडा अभिव्यक्ति दिनु नपरोस्। र तपाईँलाई याद होला, पेरुमा ठुलो भूकम्प गयो, अल्बर्टो फुजिमोरी जो पूर्व राष्ट्रपति थिए, उनलाई सरकारले ठुलो पूर्वाग्रह साधेको थियो। उनले निशर्त रूपमा आफ्नो गोजीबाट करिब करिब अमेरिकी डलर, लगभग उनले आधा सम्पत्ति नै दिएछन्, 5 लाख अमेरिकी डलर दिएका थिए। हो, त्यो हिम्मत र त्यो छाती चाहियो कि हाम्रा नेताहरूमा पनि, हाम्रा शासक प्रशासकमा। अब रविजी अथवा
अनि अलिकति भारतीय प्रधानमन्त्री मोदीको बिहानको अभिव्यक्तिको पनि चर्चा गरौँ न सर।
होइन, छिमेकी राष्ट्रमा यस्तो हो,
देशलाई दुखेको बेलामा उहाँले छिमेकीले निभाउनु पर्ने भूमिका त निर्वाह गर्नु पनि, अरू बेला देशलाई जति हेपे पनि, जति तल पार्न खोजे पनि यो देशलाई दुखेको बेला उहाँले दिएको अभिव्यक्तिलाई तपाईँले कुन रूपमा लिनुभएको छ?
त्यो त एउटा होइन, त्यो दिन्छन्, त्यो रेसिप्रोकल कुरा हो। त्यहाँ भूकम्प अथवा मानवीय क्षति हुँदा पनि, प्राकृतिक विपत्ति हुँदा यहाँबाट दिने, उता हुँदा यता हुँदा उताबाट दिने, यो रेसिप्रोकल कुरा हो, यो औपचारिकता छ। खास गरी भन्ने हो भने यस्तोमा सबभन्दा खुलेर मद्दत गर्ने चीन लगायतका अरू दात्री राष्ट्र। भारतले ठुलो कुरा गर्छ, काम कम गर्छ। 10,000 19,000 करोडको हामी सफ्ट लोन दिन्छौँ भनेर मोदीले 2016मा घोषणा गरे हो नि पार्लियामेन्टमा, खोइ त अहिलेसम्म कार्यान्वयन भएन त। त्यसकारण ढाँटको निम्तो खाइ पत्याउनु पर्छ। यद्यपि मद्दत होस्, हामी यो चाहन्छौँ। र याद गर्नुहोला, अब यसरी रकम सङ्कलन हुनेछ आगामी दिनमा कि जाजरकोट र पश्चिम रुकुममा मान्छेलाई सम्पत्ति ठुलो होइन हो, आफन्त गुमाएको पीडा सबभन्दा अपूरणीय क्षति हुन्छ।
अनि विभिन्न किसिमका फाउन्डेसन बन्छन् नि।
तर पनि इतिहासलाई त हामीले सधैँभरि घाउ आलो घाउ कोट्याएर हुँदैन। भोलि बाँच्नुपर्छ सबैले, बाँचेकाहरूले अगाडि बढ्नुपर्छ। सबैको राम्रो पक्की 4-8 कोठे घर बन्छ हो, त्यो बनाउने कुरा भोलिको दिनमा योजना बनाउनु पर्यो, त्यो पनि परिपक्व ढङ्गले। एउटा कुरो पीडितहरू जो जो हुनुहुन्छ सबलाई अनि राहत दिने, तत्काल कति राहत दिने। र मलाई जहाँसम्म लाग्छ दिल खोलेर दिन सकिन्छ, तर एकद्वार प्रणाली निर्माण गरौँ के। एकद्वार प्रणाली भन्नाले प्रधानमन्त्री राहत कोष या अन्य कुनै विश्वसनीय निकाय मार्फत अरबौँ खरबौँ कति कलेक्सन हुन्छ त्यसलाई लगेर म्यानेज गरौँ। मेरो चाहिँ शर्त भनाइ यो छ। दोस्रो, श्रेय लिने होडबाजी बन्द गरौँ र हरेक सांसदले 5 महिनाको तलब दिउँ, 5 महिनादेखि 6 महिना, आधा वर्षको। ल रविजी तपाईँबाट सुरु गरौँ। यस्तो कुरोमा फेरि सहमति हुँदैन है, गफ बढी चुट्छन् नेपालका सांसद। लु तपाईँ 1 महिनाको तलब दिनुहोस् भन्दा आँसु झार्छन्। यो विगतमा पनि भएको घटना हो। र राष्ट्र रोएको बेला, राष्ट्र ऋणी भएको बेला 6 महिनाको आधा वर्षको सांसदहरूले तलब दिनु पर्यो। म त यसमा कठोर मान्यता राख्छु, सांसद, मन्त्री अथवा प्रधानमन्त्री अथवा नगरपालिकाको मेयर कसैलाई पनि भत्ता तलब दिनु पर्दैन। स्वैच्छिक रूपमा राज्यको सेवा गर्न सक्नुहुन्छ भने सक्नुहुन्छ, नभए राजीनामा दिनुहोस्, जानुहोस्, हामी चलाउँछौँ। हामी एक रुपियाँ ज्याला नलिकन राज्य चलाउने युवा तयार भइसक्यौँ। हामी यो भन्छौँ, राज्यले कार्यकर्ताको भरण पोषण गर्ने ढुकुटी मेट्ने ठेक्का लिएको छ छैन। अब अलिकति कडक कुरा भयो र एकदमै ठुलो दुर्दान्त क्षति हो यो। यसलाई कुनै पनि हिसाबले पूर्न सकिँदैन र यो दैविक विपत्ति, मानवीय विपत्तिका पछाडि प्रकृतिले माथि मानवको अतिशय दोहनको सजाय पनि हो। हामीले वास्तवमा प्रकृतिमाथि ठुलो ज्यादातिर अन्याय गरेका छौँ। भूकम्प, बाढी पहिरो, भूक्षय, अल्पवृष्टि, के अरे कहिले मुसलधारे वर्षा, कहिले वर्षा नहुने, होइन, यो खालको समस्याले पृथ्वीलाई पिरोलेको छ। र नेपालमा के साढे साती दशा लाग्यो, मलाई ताजुब लाग्छ। एकपछि अर्को दुर्घटना। अब कोभिड-19 त विश्वव्यापी सङ्कट हो। एक त 72को भूकम्प ढलेसँगै हाम्रो अर्थतन्त्रको जगै हल्लियो, अहिले राष्ट्रिय संवेदनाको जग खलबलियो। हामी तङ्ग्रिएर के उठ्न लागेका थियौँ, हिँड्न लागेका थियौँ, फेरि जाजरकोटको र पश्चिम रुकुमको यत्रो घटना घट्यो। सम्भवतः अब मलाई जहाँसम्म लाग्छ अहिले भोज भतेरहरू सबै बन्द गरौँ। कसैले पनि भिडियो खिचेर भोज खाएको, हाँस्दै रोमान्स गरेको भिडियो नहालिदिनु होला। अनि यो शुभकामना आदान प्रदानको नाममा किच्च दारा देखाएर सेल्फी र टिकटक खिच्ने काम पनि बन्द गरौँ।
मैले रोकेँ यहाँनिर। हाम्रो रविन्द्र मिश्रज्यूले त, राप्रपाको उपाध्यक्षज्यूले त राष्ट्रपतिको हाम्रो युरोप भ्रमणलाई रद्द गर्नुपर्छ भनेर भन्नुपर्छ।
हजुर, होइन, अब यो मलाई के लागिरहेछ भने कसको के, उहाँ त राष्ट्रपति हुनै अयोग्य भइसक्नुभयो। मेरो बुझाइमा राष्ट्रपतिको रूपमा जियो पोलिटिक्सलाई यदि एड्रेस गर्ने हो भने रबर्ट डी कप्लानले द मनसुनमा लेखेका छन्, भू राजनीतिले सिद्धान्त जन्माउँछ, सिद्धान्तले भू राजनीति जन्माउँदैन। किनभने कोरियाको जुसे विचारधारालाई हेरेर उहाँले विश्वप्रसिद्ध स्ट्राटेजिक एनालिस्ट रबर्ट डी कप्लानले यो भन्नुभएको थियो। मैले भन्न खोजेको कुरा के हो भने यदि यो मुलुकको जियो पोलिटिक्सले म्यान्डेट दिन्छ र राष्ट्रिय सहमति हुन्छ भने राजालाई, पूर्व राजालाई राष्ट्रपतिको रूपमा अनुमोदन गर्नुपर्छ र त्यसरी जान सक्नुपर्छ।
त्योभन्दा पनि पुण्य सर टु the point कुरा गरौँ, किनभने आज भूकम्पले देश दुखिरहेको बेलामा कसैलाई गाली गर्ने कुरा नगरौँ होइन।
खैर, यो पोलिटिकल कुरा हो। अब यो मैले देखेँ कि कसको जुलुस रे के के रे, यस्तो गर्ने बेला हो यो। अनि भिडन्त निम्ताउने त्यो कति गतेको त्यो जुलुस नारा छ नि, त्यो सब स्थगित गर्नुहोस् तपाईँहरू। यो द्वन्द्व र भिडन्तमा नलानुहोस्। अब कमसेकम एक वर्ष नारा जुलुस सब बन्द गर्नुहोस्।
अनि
राष्ट्रिय पुनर्निर्माणको लागि सबै गएर खन्यौँ, त्यहाँ खट्यौँ, गैती बेल्चा साबेल लिएर जाउँ। के को जुलुस, के को नारा? खरबौँको क्षति भएको छ, भोलि के हुन्छ थाहा छैन। मानवीय विपत्ति, बर्खा लाग्दैछ, हिउँदमा कति मान्छे जाडोले कठ्याङ्ग्रिन्छन्। अनि तपाईँहरूलाई चाहिँ खालि आन्दोलन, खालि रमाइलो, खालि माइतीघर, खालि क्यामेरा, यो सब चटारो छोडौँ। कुनै समय हामी पनि त्यो मेनियामा थियौँ। यो सब गलत भ्रम हो। यहाँ सिस्टम फिस्टम यसले होइन, मानवीय विपत्तिमा एक ढिक्का भएर राष्ट्रिय पुनर्निर्माणमा जुट्नुपर्ने बेला आएको छ।
ल सर, तपाईँले आज देश दुखेको दिनमा पनि महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
ल, एकदमै धन्यवाद। अब यसपालिको तिहार कसरी मनाउने, बडो दुःखको कुरा भयो, किनभने तिहारै खल्लो भयो नि, एकदमै खल्लो भयो। हेर्नु त, आज प्रकृति पनि सायद एकदमै उदास जस्तो देखिन्छ र यो बेलामा तिहारको रौनकै हरायो। मलाई त जहाँसम्म लाग्छ, यो मैले भने तपाईँलाई, कमसेकम एक वर्षसम्म हामीलाई खुसी हुनै नमिल्ने गरी हाम्रो हाँसो लुटियो के। कसरी हाँस्ने, कसरी हामी एकदम उत्साहित भएर हिँड्ने? हाम्रै दाजुभाइ दिदीबहिनी होइन जाजरकोट र रुकुममा मर्ने। अहिले हेर्नुहोस्, ट्रमा सेन्टरमा खुट्टा राख्ने ठाउँ छैन रे, टिचिङमा पनि बन्दोबस्त गरिँदैछ। सयौँ कति हो कतिजना अहिले पनि पुरिएर रहेको अवस्था छ। र उत्ताउलो मान्छेहरूले यो 72को भूकम्पको मलाई एउटा सम्झना छ शिशिरजी, हामी पनि गयौँ एक दुई ठाउँमा। मलाई त्यतिखेर नेपाली सेनाको एकजना कर्णेल साहबले भन्नुभयो कि, कर साहबले, पुण्यजी अब म त्यतिखेर अखबारमा लेख्थेँ, हजुरको भावना पवित्र छ, तर तपाईँहरूले सक्नुहुन्न, किनभने तपाईँहरूले होस्टेमा हैँसी गरिदिनुहोस्, यो धेरै म्यानेजमेन्टको भित्री पाटो छ, यो वक्तव्यबाजी नगर्नु। त्यतिखेर पनि मान्छे वक्तव्यबाजी गर्थे, पोलिटिकल पार्टी अहिले जस्तो नयाँ आएको थिएन होइन, तर यसमा हामीले बढी गऱ्यौँ, त्यसले कम गऱ्यौँ राष्ट्रिय सहमति गर्नुहोस्, प्रधानमन्त्री कार्यालयमा बसेर राष्ट्रिय सहमति गरेर सर्वपक्षीय र सर्वदलीय भेला गरेर नागरिक समाजसँग एकाकार गरेर भएभरका सबै राजनीतिक कार्यक्रम स्थगित गरेर कमसेकम एक वर्ष उपनिर्वाचन पनि नगरेर सिङ्गो राष्ट्रिय सङ्कल्प जाजरकोट र रुकुमको भूकम्प पछिको पुनर्निर्माण र उद्धारमा केन्द्रित गरौँ। किनभने एक वर्ष त घाउको खाटा लाग्न बर्खान्त नै सिद्धिँदैन, त्यतिन्जेलसम्म खुसी मनाउने अधिकार हामीलाई छैन। यो दुःखद घडी तिहारको रमझम सुरु नहुँदै दसैँ लगत्तै हामीलाई भूकम्पले ठुलो झड्का दियो। हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवाहरू मृत्युवरण गर्न अभिशप्त हुनुभयो, ठुलो जनधनको क्षति भयो। र वास्तवमा भन्ने हो भने आज मलाई खाना पनि रुचेन र एकदमै चिन्तित भएर हिजो राति म अक्सर 7 घन्टा निन्द्रासँग कम्प्रोमाइज नगर्ने मान्छे 3 घन्टाभन्दा बढी सुत्न सकिनँ। साह्रै विहल भावविहल भएर तपाईँहरूको क्यामेरा सामु म प्रस्तुत भएको छु। मैले पहिलो झड्का चाहिँ थाहा पाइनँ, इमान्दारीपूर्वक भन्नुपर्छ। मैले एक झप्की निन्द्रामा डुबिसकेको छु, तर ठ्याक्कै त्यो 2 झड्का आएछ। मेरो वाइफले पछि भन्दै थिइन्, पहिलो झड्कामा चाहिँ मलाई के हो के हो जस्तो लाग्यो, हो कि हो कि जस्तो। दोस्रो झड्कामा अब सबै कोलाहल भइसकेपछि बिउजी र त्यतिखेर चाहिँ हल्लिरहेको थियो र अब किम कर्तव्य विमूढ, के हो के हो, भूकम्प हो कि झड्का हो कि 72 दोहोरिने अवस्था हो कि। फेरि एउटा कुरो यहाँको कति राम्रो सूचना छ, जाजरकोटलाई केन्द्रबिन्दु बनाएर पश्चिम रुकुमका भूभागहरूलाई ठुलो क्षति गर्ने गरी जाजरकोट र पश्चिम रुकुममा अरबौँको क्षति, सयौँ जनधनको क्षति गराउने गरी जुन भूकम्प आयो त्यसलाई मापन गर्दाखेरि 6.4 हेक्टर स्केलको। र डरलाग्दो कुरा के हो भने भूकम्प ठ्याक्कै कति समय आउँछ भन्ने कुरो चाहिँ डरलाग्दो हो क्या। यसै पनि हाम्रो प्लेटलेस एकदम कमजोर छ हिमालयको सतहसम्म। अब म अर्थक्वेक विज्ञ होइन, म पहिला पहिला त हामी भुइँचालो भन्थ्यौँ, अहिले भूकम्प भन्छौँ। र वास्तवमा भन्ने हो भने त्यो कमजोर पहाडी जो भूभाग छ त्यसलाई सर्वस्व हुने गरी एकदम खतरनाक तरिकाले आएछ। र एकैछिनपछि अनलाइन खबर लगायतका मिडियाहरूमा पहिला त 4 जना एकै घरमा बित्नुभयो भनेर न्युज आयो, आँखाबाट आँसु आइगयो, अब कसरी निदाउन सक्ने होइन। अनि दोस्रो चाहिँ मलाई के लाग्यो भने यो वास्तवमा देशव्यापी जसरी 72को भूकम्पले धर्रा ढाल्दा हामी स्तब्ध भएका थियौँ, त्यसै गरी राष्ट्रिय धरोहर ढल्यो भन्ने लाग्यो। र म जम्मा 3 घन्टा सुतेको छु। धेरै समयपछि दाजुलाई हस्पिटल कुर्न जाँदा पछि कम सुतेको मैले हिजो, त्यही भएर आँखा लोलाएको छ। र जब म एकदमै स्तब्ध छु भाइ, मलाई कण्ठ अवरोध हुन्छ। जब त्यो लासहरूको चाङ राखिएको थियो त्यो दृश्य हेर्न पनि सकिँदैन थियो। र ती फोटाहरूलाई कृपया भाइरल पनि नबनाइदिनु होला, किनभने हाम्रो मन कटक्कै काटिन्छ। र जाजरकोट पश्चिम रुकुममा जुन ढङ्गको सयौँ नेपाली सपुतहरूले, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाउनु भयो, उहाँहरूप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली र परिवारजनप्रति गहिरो शोक संवेदना पनि व्यक्त गर्न चाहन्छु। खुकुरीको चोट अचानकलाई थाहा हुन्छ। साथीहरू, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, कसले कति मद्दत गर्न सक्यो, तँभन्दा म के कम, मैले बढी फोटो र भिडियो खिचाएँ कि तैँले, यो होडबाजी कृपया नगर्नुहोस्, लज्जित नबनाउनुहोस्, एउटा कुरो। दोस्रो कुरो भनेको तपाईँ चुपचाप मद्दत गर्नुहोस्। मैले शिशिरजीलाई भनिहालौँ, यो विज्ञापन गरे जस्तो हुन्छ। यसपटकको मद्दत म साइलेन्सली गर्छु, सायद म क्यामेराबाट खिच्दिनँ, किनभने म धेरै
पुण्य गौतम जतिको व्यक्तित्व त देशलाई नै यति दुखिरहेको बेलामा त्यहाँ पुगेर चाहिँ प्रत्यक्ष रूपमा चाहिँ उद्धार कार्य लगायतका क्रियाकलापमा सहभागी हुनुपर्ने हो भन्ने जनताको अपेक्षा छ नि त।
हो, जनताको अपेक्षा स्वाभाविक हो, तर अब हामी माननीय परेनौँ। म संसदमा छैन, मन्त्री होइन, मसँग कुनै हेलिकप्टर छैन। दुःखका साथ भन्नुपर्छ, त्यहाँ अरू साधनबाट पुग्न लगभग अहिले मुस्किल छ। र नेपाली सेनाले फेरि त्यहाँको अवस्था जुनसुकै बेला नाजुक हुन सक्ने भनेर पनि अहिले सशस्त्र सेनाले पनि ल है तपाईँहरूले पनि ज्यान सुरक्षित गर्नुपर्छ भन्नुभएको छ। र फेरि के हुन्छ भने भूकम्पपछि पुनः भूकम्पको खतरा नहोस्, म भगवान्सँग प्रार्थना गर्छु, त्यो खतरा पनि रहन्छ भनिन्छ।
र एउटा कुरा चाहिँ तपाईँलाई भन्छु, म आफैले जीवनमा 3वटा भूकम्प देखेको भोगेको छु। पहिलो भूकम्पको अनुभव 90 सालको भूकम्प त हामीले कथाको रूपमा सुन्यौँ। मेरो पिताजी बुवा त्यतिखेर खेतमा काम गरिरहेको बेला आयो भन्नुहुन्थ्यो। बुवा त किशोर अवस्थामा हुनुहुँदो रहेछ। मेरो बुवा ज्यादै पुरानो जमानाको मान्छे होइन, उहाँ 60-61 हुँदा म जन्मिएको। काहीँ हिँड्दा पनि नाति त एकदम राम्रो रहेछ भन्नुहुन्थ्यो बुवालाई कसैले मलाई देखेर। बुवाले 90 सालको भूकम्पको कुरा सुनाउँदा मलाई यो कथा हो कि जस्तो लाग्थ्यो। पुरै पहाड ध्वस्त भएको, एकदम चराचुरुङ्गीहरू कराएको, धुलो बाहेक केही नभएको आदि इत्यादि, कति मान्छे मरे। त्यो बेला जनसङ्ख्या कम थियो भनिन्छ। काठमाडौँको त 1/3 जनसङ्ख्या घटेको थियो। त्यस्तो त्रासदीपूर्ण इतिहासमा भूकम्प त कमै आयो होला 90 सालको। त्यो 10 रेक्टर स्केल बराबरकै थियो र लामो समय थियो भनिन्छ। दोस्रो भूकम्प 45 सालमा म निजगढमा परीक्षा चलिरहेको थियो। अब फर्स्ट टपर स्टुडेन्टको हैसियतले बुवाको कडा निर्देशन बमोजिम 3:30-4 बजे, त्यतिखेर बिजुली आएको थिएन, अनि हामी टुकी बत्ती बाल्थ्यौँ। टुकी बत्तीमा म आफ्नो होमवर्क गरेर आएको थिएँ।
रिमरिमे रिमरिमे उज्यालोमा आएको थियो त्यो बेलाको भूकम्प भन्छन् होइन,
हो हो रिमरिम उज्यालो थियो र अचानक अब आफूलाई त भूकम्प भन्ने के थाहा होइन, भुइँचालो। अनि धेरै मान्छे राम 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 भन्न थाले, हाहाकार भयो, कुकुर कराउन थाल्यो। अनि हाहाकार भएर अनि बुवाले मलाई कान्छो भन्नुहुन्थ्यो, ए कान्छो हिँड हिँड बाहिर हिँड, पछि पढ्नु भनेर तानेर यता ल्याउनु भयो। आमा पनि तल आइसक्नु भएको थियो। गाउँको माथिल्लो तलामा हामी थियौँ, अनि तल आएर बस्यौँ। त्यो सम्झना छ। र त्यतिखेरको एउटा दुर्दान्त घटना तपाईँलाई भनौँ, कर्णप्रसाद हैजुलाई राहत काण्डमा भक्तपुरमा छाताले घोची घोची मारेको पनि त्यही बेलामा हो, राहत बाँड्ने बेलामा। मरिचमान सिंहको सरकार थियो। त्यसपछि फेरि नाकाबन्दी आयो। हेर्नुहोस् है, नेपालको एउटा संयोग के छ भने जब भूकम्प हुन्छ त्यसपछि नाकाबन्दी पनि सँगै आएछ। त्यो बेलामा मरिचमान सिंहजी हुनुहुन्थ्यो, पछि केपी शर्मा ओलीज्यू हुनुहुन्थ्यो। तपाईँलाई अर्को कुरो भनौँ, 45 सालको जनधनको क्षतिको विषयमा हामीले अखबारमा पढ्यौँ, देख्न खास पाइएन। अब 72को त कुरै छोडौँ, त्यो त्रासदीपूर्ण महाभूकम्प त कसले भुल्न सक्छ र? तपाईँ हाम्रो सबैको दृश्यपटमा छ। कति चिनेका साथीहरू गुमाउनु पर्यो। मैले त्यो वास्तवमा मेयर गुम्नुभयो नि, उहाँलाई चिनेको हो, भेटेको पनि हो। साई समथिङ के साई, उपमेयर, उहाँलाई मैले काठमाडौँमा एक दुईचोटि भेटेको छु र मलाई उहाँको फोटो हेरेपछि सम्झना भयो।
उपमेयर हुनुहुन्थ्यो उहाँ।
र मैले भेरिफाई गर्न एकजना जाजरकोटकै पूर्व माननीय फोन गरेँ, हो हामीले त्यो चिया खाएको थियौँ, उहाँ नै हो भन्नुभयो। के नरसिंहघाट यस्तै के नगरपालिका छ त्यहाँ, त्यो सम्झिन गाह्रो पर्छ। तपाईँलाई मैले के भनौँ भने यो जुन ढङ्गको क्षति भयो, जसरी जनधनको क्षति भयो, हिसाबै नगर्नुहोस् कति जनधनको क्षति भयो भन्ने। अहिले पनि भूकम्पमा च्यापिएकाहरूलाई तिनवटा काम गर्नुपर्छ।
त्यहाँ कति नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले ज्यान गुमाउनु भएको छ भन्ने यकिन सङ्ख्या अहिलेसम्म पनि आइसकेको छैन, बढ्ने क्रम जारी नै छ, निकै सङ्ख्यामा घाइते पनि हुनुभएको छ।
एउटा छैन छैन होइन,
त्योभन्दा पनि तपाईँले सधैँ विमति राख्नुहुन्थ्यो नेपालका सम्माननीय प्रधानमन्त्री प्रचण्डप्रति, तर जब राति भुइँचालो गयो, उज्यालो हुँदा चिया खाने बेलामा नै उहाँ त्यहाँ पुगिसक्नु भएको थियो र सच्चा अभिभावकको भूमिका निभाउनु भयो भनेर सारा नेपाली जनताले आज उहाँको गुणगान गाइरहेका छन्।
होइन, ठिक छ, त्यो राम्रो कुरा हो, किनभने उहाँ देशको प्रधानमन्त्री पनि हो नि त।
तपाईँ के भन्नुहुन्छ उहाँलाई?
उहाँ केवल नेकपा माओवादी केन्द्रको अध्यक्ष मात्रै होइन, अहिले head of the cabinet, head of the government हो। त्यसकारण प्रधानमन्त्रीको हैसियतले जे जिम्मेवारी निर्वाह गर्नु पर्थ्यो त्यो उहाँले गर्नुभयो, उहाँलाई धन्यवाद छ। त्यो उहाँको ठाउँमा हुन्थ्यो भने फेरि यहाँ एक्स्ट्रा बढी कुरा गरे जस्तो हुन्छ। म चाहिँ 12 बजे भूकम्प आयो, 1 बजे जान्थेँ। मलाई चाहिँ निन्द्रा लाग्दैन थियो, म सुत्न सक्दैन थिएँ, म बढी कमलो स्वभावको मान्छे हो।
होइन, यो कुरा त विरोधका लागि विरोध मात्रै भयो जस्तो लाग्यो कि सर मलाई।
होइन, विरोध गरेको होइन नि, फेरि विरोध चाहिँ होइन है, फेरि समर्थनै गरे हो। प्रधानमन्त्रीको भूमिका निर्वाह गर्नुभयो, धन्यवाद भनेकै हो। अब अर्को कुरा के छ भने भूकम्प गइसकेपछि आफ्टर अर्थक्वेक तिनवटा काम सम्पन्न गर्नुपर्छ। एउटा रेस्क्यु म्यानेजमेन्ट, उद्धारको व्यवस्थापन। यहाँ मैले देखिरहेको छु कतिपय भूकम्प सम्बन्धी ज्ञानै नभएका, पख्नुहोस् है, ज्ञानै नभएका मान्छे पनि उद्धार गर्छौँ भनेर जानुभयो, त्यसमा रिस्क हुन्छ। नेपाली सेना फ्रन्ट लाइनमा छ, सशस्त्र प्रहरी छ, नेपाल प्रहरी पनि छ, त्यसपछि अनुभवी मान्छेहरू छन् र अरूले चाहिँ होस्टेमा हैँसे गर्ने हो।
र त्यो सक्दैनन्। अनि अर्को मलाई चित्त नबुझेको कुरा के भने राष्ट्रिय प्रजातन्त्र पार्टीको मैले एउटा विज्ञप्ति हेरेँ, हाम्रा पार्टीका कार्यकर्ता परिचालित हुनुहोस् भनेको छ। नेपाली परिचालित हुने होइन, या पार्टी भन्न पाइयो, देश भन्नु पर्यो, नेपाली सबै परिचालित भएर।
होइन, यो उद्धार कार्यमा तपाईँले अरू बेलामा विमति राखे पनि आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले उहाँका पूर्वनिर्धारित कार्यक्रमहरू सबै स्थगित गरेर उहाँको टिम नै लिएर अथवा दुईजना सांसदहरू जो डाक्टर हुनुहुन्थ्यो उहाँहरूलाई मेडिकल डाक्टरहरू हुनुहुन्थ्यो उहाँलाई लिएर उहाँ स्वयं उहाँ पुग्नु भएको छ।
ठिक छ, ठिक छ, ठिक छ, राम्रो कुरा हो, राम्रो कुरा हो, उच्च तारिफ गर्छु, प्रशंसा गर्छु, मानवता देखाउनु भयो, धन्यवाद भन्छु।
यो विषयलाई कसरी लिनुभएको?
किनभने यस्तो बेलामा
तर उहाँले त यतिसम्म भन्नुभएको छ कि उद्धार कार्यमा खटिने कुनै पनि पार्टीका सदस्यले पार्टीसँग सम्बन्धित टी सर्ट अथवा कुनै पनि झन्डा प्रयोग नगर्नु होला भनेर उर्दी नै जारी गर्नुभएको छ।
त्यो राम्रो कुरा हो। अब हेर्नुहोस्, नेपालको विकृति के छ भने भोलि चुनावी मसला बनाउनको लागि भिडियोहरू खिच्ने, त्यो बेलामा तिमीहरूभन्दा हामीले बढी गरेका थियौँ, हामीले बढी चन्दा उठाएका थियौँ, हामीले उद्धार गरेका थियौँ। श्रेय लिने होडबाजी नगर्नुहोस्, कमसेकम लोकलाजमा भगवान्लाई मान्नुहोस्, हेरिरहनु भएको छ माथिबाट।